ल अनि किन आएको यहाँ मेरो घरमा? ए बुढी,
के भयो?
त्यो मान्छे किन आएको यहाँ?
किन आउने हो? चिया खान आएको।
चिया खान आएको। उसको घरमा चिया पाक्दैन?
चिया त पाएको थियो रे, चिनी सकेको रहेछ अरे, त्यही भएर यहाँ चिनी लिन आएको।
म चाहिँ रातभरि त्यहाँ ड्युटी गरेर यहाँ आउँदाखेरि घरमै मान्छे बोलाएर राख्छस् क्या?
होइन, कहाँ त्यस्तो गर्नु नि,
होइन कहाँ त्यस्तो गर्नु नि, मैले खुद आफ्नै आँखा देखेको छु, कपडा लाएर बाहिर निस्किँदैछ।
कोही मान्छे आउनु हुँदैन त अनि, अचम्मको कुरा नगर है बुढा।
ल आयो ठिक छ भयो हो,
तिमी भएको बेलामा चाहिँ कोही छोरी मान्छे आउनु हुँदैन त नि।
अनि टी सर्ट लाउँदै निस्किन्छ भनेर खोजेको मैले।
अब टी सर्ट लाएको थियो कि के गरेको थियो मैले त देखेन। उसको टी सर्ट लाउँछ त अनि के यहीँ खोलेर जान पर्थ्यो त नि, कि तिमी लाउँथ्यौ र अनि?
ए
कसले खोलेर गयो भए?
देखेन, तिमी पनि भित्रैबाट बाहिर आएको मैले बोलाउँदाखेरि त्यो मान्छे पनि त मेरो अगाडि टुपुलुक्क आइपुग्यो, देखेन अझै?
कसले गोठालो लागेर हेरेर बस्छ र कसले टी सर्ट लाउँछ, कसले नाङ्गे हिँड्छ भनेर।
हेर मेरो आँखा छलाएर दुनियाँ मान्छे यहाँ ल्याएर यहाँ बस्ने पनि होइन, उस्तै पर भन
अनि के गरौँ त, म यो घर छोडेर जाऊँ?
मैले के पो गर्छु?
के गर्छौ त अनि तिमीले?
म चाहिँ अब घरमा श्रीमती छ, ए दुई पैसा कमाउँला भनेर चाहिँ म ड्युटी गरेर जाने।
दुई पैसा तिमीले दुई पैसा कमाएर त यहाँ मैले केही गर्नै परेको छैन।
श्रीमती चाहिँ यहाँ पो के त बोलाएर बस्दो रहेछ त,
अब बोलाउनै पर्यो त, के गर्ने त अब?
बोलाएन भएर के त। यस्तै तालले भयो भने छोरी मान्छे घर पनि बनाउँदैन, आफ्नो घर पनि अर्काको घर कहिले जोट हुन्न क्या,
तिमीले बनाउँछौ त, तिमीले बनाएर त यहाँ केही गर्नै परेको छैन मैले, होइन?
अलिकति इज्जत हुनुपर्छ नि त।
अनि के चाहिँ इज्जत बिगारे त नि मैले?
अनि त्यो मान्छे चिनी लिएर गयो क्या,
चिनी नै रहेन रहेछ भित्र भन्दैछु अहिले।
कुरा गर्छ ठुल्ठुलो कुरा गर्छ, एकदम ठुल्ठुलो। यस्तो म जागिर पनि म छोडिदिन्छु, जागिर पनि खान्न म।
छोड न त, कुन चाहिँ समातेर राखेको जागिर हो र? बल्ल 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 त्यो 2-4 दिन भयो जान लागेको, कति न सधैँ नै उ गरेको जस्तो।
2-4 दिन आउँछ, 2-4 दिन त त्यहाँ जागिर खान जाँदाखेरिमा यही गति सधैँभरि जागिर खानु बस्यो भने चाहिँ कुन गति हुन्छ?
जुन गति भयो नि गए भएपछि देखाउला नि त, किन डराउँछौ अहिले? नआत्त्यौ क्या?
तेरो बाउ आमा इज्जत नभयो भने त मेरो इज्जत राख न।
कति नभएको जस्तो इज्जत, के इज्जत छ तिमीसँग?
ए इज्जत
2 रुपियाँ कुनै दिन कमाएर खुवाएको होइन, जहिलेसुकै मागेर खान पर्छ अनि ठुलो कुरा गर्ने रहेछ फेरि।
अहिलेसम्म त भोक भोकै त बसेको छैन त।
भोकै नि बस्न परे खाने कति दिन, कुन छ तिमीले सधैँ मासु र भात खुवाछौ र?
त्यो सरेर मासु भात घिच्ने त धनीसँग जाने हो,
त्यही त अब धनीसँग जाउँ त त्यसो भए।
जानलाई चाहिँ यही बाटो खुलाएको होला त।
अनि के त अनि तिमीले कि त अब सबै कुरा पुरा गरिदिन सक्न पर्यो, होइन भने जान त पर्यो नि अब।
झन् सुख डिम कहिले दुःख न डिम भन्नु, मैले चाहिँ धारण त्यस्तो
ए त्यही त, तिमीले जति त स्वास्नीको लागि सोच्ने त अरू यो संसारमा मान्छे छैनन् होला होइन? मान्छेले कस्ता कस्ता रानी बनाएर राख्छन्, हाम्रो चाहिँ खरानी बनाएर कति न रानीको कुरा गर्ने।
उसकै गल्ती कुरा छ, ऊ आफै ठुल्ठुलो कुरा गर्छ त,
के चाहिँ गल्ती गरेँ त नि मैले?
के गल्ती गरेर देखेनस्?
के गरेँ?
जित्ती जित्ती नगर, जित्ती कुरा नगर।
जिद्दी नगर, जिद्दी नगरे के गर्ने हो त नि? तिमीलाई पिट्न पर्यो अब मैले।
ए यहाँ हातमा त हाल न, तेरो यो जल त सबै उखाल्ने म।
हात नहाल्ने है, चुप्प लाएर भित्र गएर बस। तिमीले मात्रै जवल त उखाल्न सक्छौ, मैले उखाल्न सक्दिनँ। तिम्रो पनि त छ त, तिम्रो उखाल्न सक्दिनँ मैले।
तेरो बाउ आमा संस्कार दिएको यही हो?
ए तिमीलाई चाहिँ तिम्रो बाबुआमाले संस्कार दिएको यही हो?
मुखाली मुखमुखै लाग्छ, मुखमुखै लाग्छ।
तिम्रै छैन मुख, तिम्रो चाहिँ मुखै छैन, तिमी बोल्दै बोल्दैन।
कुन दिन म तातो पानी उमालेर तेरो शिरमा खनाउँछु म।
तताउ न पहिले, तिम्रो शिरमा खनिने रहेछ कि मेरो शिरमा खनिने रहेछ हेरौँला। अनि त्यस पछाडि सधैँ त यो मुर्दार अलि ढिलो आउँथ्यो, आज त फेरि टुप्लुक्क किन हतार हतार मरेछ त नि।
अनि तेरो काट्टो त रहेछ त चिनी,
ए चिनी रहेछ,
यसलाई फक्कै हानेर त्यो ढाल्छु म।
कहाँ रहेछ त नि? मैले त देखेको थिइनँ यो त चिनी त कहाँ लुकाएर राखेको रहेछ क्यारे यो पापीले मैले खान्छ भनेर। अनि
सल्याएको राखेको चाहिँ त्यही थियो, चिनी लिनु बाटो चाहिँ होइन कि
कहिले ल्याएर मरेको थियो त नि यो चिनी त? हिजो अस्ति त मैले सकेको देखेको थिएँ, मलाई थाहै थिएन।
तेरो आँखा फुट्यो होला नि त, गिद्धे आँखा।
कहिले उहाँ खान्छ भनेर कता कता राख्छस् अनि कहाँबाट थाहा हुन्छ त नि?
चिनीको बाना पार्यो, दुनियाँ मान्छे बटाल्यो, बस्यो, लाज छैन
अनि के अब मासुको बहाना गरौँ त, मासु 5 केजी जति ल्याइदेऊ त, त्यही बहाना गरेर मासु खान आएका भन्दै खुवाउँछु दुनियाँलाई यहाँ।
तँलाई त कुकुर काटेर खुवाउँछु अब।
तेरै थुतुनो छ कुकुरको मासु खाने जस्तो त। मेरो त छैन, म त खसीको मासु खाने हो।
कुकुर मासु ल्याउने अनि बेसार लगाएपछि खसी मासु बन्छ, त्यही खुवाउने तँलाई त।
तै खा तै त्यो कुकुरको मासु त, तेरै अनुहार त्यस्तै छ। किन यति छिटो हतार हतार मर्न पर्यो त नि? कोही बेला त ढिलै आउँथिस् त नि।
ए म छिटो आएँ भनेर रिस भएको?
मरिराख, म गएँ गोठतिर।
गोठतिर गयो भने जा, झारीतिर गयो भने जा, के को मतलब मलाई?
मतलब रहेनछ त, किन कराएर मर्न खोजेको हो त नि?
हेर ठुटुना ठुटुना फ्याट्टै कुहेर खसे त हुन्थ्यो नि त भुइँमा। मैले बोलेको र यो र मन पराउँदैन बा। बाबुआमा संस्कार कस्तो दिएको यस्तो छोरी त मर मर उठे मर। रातभर ड्युटी गरेर आएको मान्छे बोलाएर बस्दो रहेछ।
कहाँ गएको थियौ रातभरि?
म जहाँसुकै जाऊँ तँलाई के मतलब?
के जहाँसुकै जानु, गाई भोकले कराइरहेको छ, घाँस छैन।
ए कराइरहेको छ भने त्यो मलाई भन्ने कि घाँस पानी गर्ने हो?
के हो एक्लै मान्छेले कति गर्ने?
ए एक्लै मम्मी हुनुहुन्न?
मम्मी नाति हेर्दै ठिकै छ त,
ठिकै छ, नाति हेर्दै पनि गर्न सकिन्छ। खै मम्मी?
भित्र हुनुहुन्छ।
जे पनि अझ ठुल्ठुला मम्मी रहेछ,
रातभरि कहाँ जानु छ, केही काम धाम छैन, जेउवा जस्तै घुम्छन्।
किन कराखौ तिमीहरू दुईजना?
किन कराउने नि यहाँ? तपाईँको बुहारी आउँदा बित्तिकै किचकिच गर्छ।
गर्नु त भयो नि के अरे, त डुल्ने समयमा घरमा नआउने, रातभरि कता डुलेको हो र?
रातभरि घर नबस्ने,
अब जता भए पनि डुलेँ म।
हिजो पनि आइनौ घर,
घरमा छोरा छ,
अब म केही काम पर्यो, अब साथीकोमा बसेँ, किन आउनु पर्यो र? आउनै पर्छ भन्ने छ र अहिले आइहालेन, अहिले आइहालेँ रात।
किन आफ्नो घरमा त आउनु पर्यो नि। साथीकोमा दिनभरिको लागि साथी हुन्छ, रातिमा त आफ्नो घरमा आउनु पर्यो नि समयमा।
अब मेरो लागि त साथी भनेको त दिनभरि नि रातभरि नि साथी छ मेरो लागि।
त्यस्तो गरेर हुन्न नि छोरा, त्यसरी घरबार त बिग्रिन्छ यस्तो गरेर नलागे त।
अब बिग्रे बिग्रिस्, मलाई बिग्रे नि केही मतलब भएन।
छोरा यत्रो भइसकेछ,
छोरा यत्रो भइसक्यो हो, तिमीले त्यस्तो कुरा गरेर हुन्छ?
काम गर्न जाने।
कस्तो कुराहरू नि त,
सबै बुहारीले मात्रै के के गर्छन् घरमा?
के नै गर्ने छिर यसले? ऊ गाईले अझैसम्म घाँस पानी गरेको रहेनछ, कराइरहेछ,
घरभित्र काम देखिन्न कति हुन्छ घरभित्रको काम, के नै
देखिन्न। के नै देखिन्छ र?
भाँडा यत्रो थियो
भनेर हुन्छ?
गरे पो देखिन्छ, नगरे कसरी देखिन्छ?
जुठो भाँडा।
त्यही भाँडा माझ्दैमा काम हो
बाहिर डुलेर आएर ठुल्ठुला कुरा नगर है तैँले।
यो त, दिनभरि यो कामै हो सधैँको यो।
ल गर त, घरमा बसेर गर त, कति कस्तो हुने रहेछ भनेर।
घरमा बसेर गर। ए त्यसो मेरो काम मैले गर्ने, बाहिर काम गर्न जान त।
ल गर्छु, बाहिर गएर गर्छु, तिमी यहाँ घरको काम गर्ने।
धेरै मुख नचला, खाली सही।
खै हट।
बुढा अब रातभर ड्युटी गरेर आएको भनेर खानदिउँ भन्ने कता कता उल्टो पो भाँडेर निस्किन्छ है। कहाँ चाहिँ गएको अरे? खोइ गोठा जान्छ भन्थ्यो, गोठतिर गयो कि कहाँ गयो?
यति बेलासम्म कपडा पनि नफेरेर थेसारेर बसेर रहेछ त।
रातभर ड्युटीबाट आएको बुढालाई यसो खानापिना खुवाउनु पर्ने दिनु पर्ने थिएन?
ए आफ्नो नि हात छँदै थियो, पकाएर घिच्या भए भइहाल्थ्यो नि।
तँ बसेर के काम? त्यति पकाएर दिनु नसक्ने भएपछि
ए त्यही पकाउँदै घिसाउँदै राख्न पर्ने होला।
कुरा गर्दा आफै जित कुरा गर्छ। छिटो ल्याऊ छिटो, के के पाकेछ झमझम पस्केर ल्याइहाल।
खानै नपाएको जस्तो अघिल्लो जन्ममा को नि खाँदा खाँदै मरेको थियो कि के हो को नि।
खाना खाएर अनि खाइसकेपछि म सुत्नु जान्छु। म
ल सुत्न जाने हो कि कहाँ जाने हो जाने।
भात पकाएको छैन,
पकाएन मैले त हिजो बेलुका नि पकाएन। अब एक्लैलाई के भात पकाउनु भनेर पकाएन। ल्याउ यही हो, खाने भए खाऊ, नखाने भएदेखि कहाँ जाने हो जाऊ, कहाँ खान पाइन्छ त्यहीँ जाऊ।
रातभर दुःख गरेर आएको मान्छे यो लास्टमा चाउचाउमा।
त्यो चाहिँ अब गार बस्नलाई के को दुःख हुन्छ हो? भारी बोकेर हिँड्ने हो र? कोही मान्छेले केही नगरे जस्तो दुःख हुन्छ अरे लाज मर्दो।
तिमीलाई के अरे सुख हुन्छ नि त, हामीलाई दुःख नै हुन्छ, रातभरि सुत्नु पाउँदैन।
त्यही त, त्यो त अब यसो कुर्सीमा आनन्दले बस्ने हो। छोरा मान्छेहरूले अरू गाउँमा छोरा मान्छेहरूले मरि मरि गिटी बालुवा बोकेर हिँड्या हुन्छन् डोको भरिभरि। त्यो त बस्न त के को दुःख हुनु हो?
चाउचाउ पनि के गरेर पकाएको यो?
के छ र नमिठो छ?
धेरै मिठो छैन,
खै ल्याउ त्यसो भए नमिठो भएदेखि नखाऊ, आफै खान्छु। दिनु नि छ जसमा नि छ नि, यही भएर मलाई दिन नि मन लाग्दैन क्या। जस दिए पो
खान नपाउने छोरी खाइहाल्छ नि त।
तैँले ल्याएर मिठो मिठो खुवाउन पर्यो नि त खाना पाउनलाई त। एउटा सास अल्झाउने यही चाउचाउ खानालाई नपाउने बेलामा
झोल पनि एक जग्गै हाल्यो क्या हो,
अब पुर्याएर खान पर्यो। एउटा चाउचाउ बुढा र बुढीले पुर्याएर खान पर्छ, अनिखेरि एक जग नहालेर के त्यही चाउचाउ है चाउचाउ खाना त पैसा हुन पर्यो नि त त्यही अनुसारको।
कुरा छ ठुल्ठुलो कुरा गर्छ। एउटा भात पकाएर दिन नसक्ने, भात मागेको चाउचाउ पो तेरो आउँछ। यही भए पनि खाएर सुत्नु पर्यो।
सुत्न त कसले उठ भने र, उठ्ने हो कि सुत्ने हो कि के के गर्ने हो गर्ने। म गएँ उता, काम छ मेरो।
कामतिर हो कि बा त्यहाँ के त भेट्नु जान लाग्यो के थाहा त।
अब केटा भेट्न सम्झेदेखि केटै भेट्न हो त भयो, केटै भेट्न जान लाग्यो।
अब दिनभरि अब हिँड जाऊ भेट
केही भन्नु छ कि शुभकामना दिनु छ कि लिएर आऊँ यहीँ झ्याइ झ्याइ बाजा बजाएर दिन्छौ र कन्यादान गरेर?
लाज छैन।
किन लाज हुनु र?
तलतिर टाउको माथितिर खुट्टा पार्नु नपरोस् फेरि।
कसले तिमीले? तिम्रो चाहिँ पार्न नपरोस् नि फेरि।
ए मुखो मुखै नलाग फेरि।
मुख मुखै नलाग, मुख नलाएर के लाग्ने हो त?
कहाँ जानु छ जा त्यहाँ।
जान्छु त अनि, तिमीलाई के भयो त अनि? जान्छु भनेर हिँडेको हो त अनि, जा भन्नुपर्छ त तिमीले, गइहाल्छु नि।
कस्तो मुखाले रहेछ क्या मुखाले। धन्न बाउ आमाले पनि गएको थिए, के गरेर यो पाएको हो बाउ आमाले पनि। यस्तो ठुलो नान भए किन ल्याउँथ्यो पहिला। हिजो आज निकै चर्केर बोलेछ।
जानु पर्यो अब कामतिर।
ए कमल,
हजुर
के गर्दैछौ?
के गर्नु नि, घरतिर जानु लाग्यो।
अनि बाइक त खुब नयाँ नयाँ फेर्छौ,
अब फेर्नु पर्यो नि, के गर्ने त,
अब फेर्न त पर्यो, कहाँ के का पैसाले किन्छौ है? कामधाम केही गर्दैनौ, तेल सेल केले हाल्छौ
के का किन्ने नि, अब जेले भयो नि हालिदिन्छ। तपाईँले किन त्यति चासो पर्यो?
तिमीले? चासो त
अर्काको जे गरे पनि तपाईँको कमाइले किन्ने छैन के अरे,
खै बिलबुक देखाउ त हेरौँ, चोरीको बाइक हो कि जस्तो नि लाग्यो।
किन देखाउनु पर्यो बिलबुक? ए चोरीको हे, चोर जस्तो मान्नुभयो मलाई?
त्यस्तै चाहिँ मान्छु मैले तिमीलाई देख्दा त।
ए देख्दा त्यस्तै देख्छु भनेर हुन्छ?
के भन्ने त, अब बिलबुक ल्याउनु त हेरौँ, नत्र भने हुन्
बिलबुक किन देखाउनु पर्यो? हिँड्नु न घरमा बिलबुक।
घरमा। अब
त्यसै नहुने कुरा नगर्नु है दिदी,
हाँसो मजाक गरेको हो, तर एक मनले फेरि मेरो उहाँ दाईको बाइक हराएको थियो, अनि मैले फेरि चोर दिँदा रहेछन्।
हाँसो मजाक।
अब तिमीले नि म हप्तै पछि बाइक फेर्छौ अनि चोर्यौ कि भने जस्तो पनि लागेको कि एक मनले।
अब मेरो पैसा छ, मलाई कहिले कुन मन लाग्छ, कहिले कुन आफ्नो रहर फेरिरहेको छु बाइक चेन्ज गर्दै। के बाइक चेन्ज गर्दैमा चोरेको हुन्छ र?
हुन्न हुन त, त्यही पनि अब के हो भनेर अलिअलि शङ्का लाग्नु पनि स्वाभाविक हो।
शङ्का लाग्ने नि त्यही अनुसार ठाउँमा लाउनु न।
ठाउँमै लगाएको, अब तिमी एक रुपियाँ कमाइ दमाइ छैन, तिमीले के गरेर किन्छौ त नि यसरी बाइक?
ए मेरो पो कमाइ धमाइ छैन, मेरो बाउ आमाको त छ नि।
ए तिम्रो आमाले उहाँ मैसा ऋण लैछिन् 2 लाख रुपियाँ,
ए लैछिन लैछिन होला त, तपाईँसँग लैछिन थोरै
अनि ऋण गरी गरी छोरालाई बाइक किनिदिन्छन्।
किनिदिइहाल्छन् नि तपाईँ।
त्यसो भए त मेरो ऋण त फिर्ता माग्न पर्यो।
अब फिर्ता माग्ने आमाले गएर भन्नु न, मलाई किन सुनाइराख्नु छ?
अब तिमीले यसरी बाइक चढेर हिँड्दो रहेछौ, आमालाई पैसा देऊ, आमाले मलाई ल्याएर दिन्छन्, फलानाको ऋण तिर्देऊ भन।
मैले किन भन्नु पर्यो? मैले तपाईँसँग कारोबार गरेको भए पो मैले भन्नु।
अनि अब यिनी कुरा त भइहाले, यो यसो शङ्का लाएर यसो छानबिन गरेको तिम्रै हो जस्तो लाग्यो कुरा र गराइको कन्फिडेन्टले। त्यही पनि यो बाइक नम्बर मैले भन्छु,
भन्नु न, बाइक नम्बर हेर्नुहोस्, इन्जिन नम्बरै हेर्नुहोस्।
यसो हेर्छु त ऊ के तिमीले त्यो नवीनलाई काम लगाइदिएछु, तिमीले नि काम गर्छौ भने गर। सेक्युरिटी गार्डमा 21,000 तलब छ, यसरी हल्लिएर हुन्न।
ए मैले काम गर्ने पनि तपाईँले भन्नुपर्छ?
अब आफै जानेर त गर्दो रहेन रहेछौ, तिम्रो आमाले त सम्झाइदिन पर्यो, मलाई धेरै गाह्रो भयो, छोराले कुरा बुझेन।
धेरै तपाईँ पनि धेरै ठुल्ठुला कुरा नगर्नु है दिदी, मलाई मन पर्दैन।
ठुला
के तपाईँको घर के आएर मागेर खाइदिएछौँ र यस्तो कुरा गर्नुहुन्छ?
मागेर ऋण खाऊ त,
ए ऋण खाँदैमा तपाईँले, ऋण त आमाले खाछिन्, मैले खान्छु र?
आमाले खायो नि छोराले खाने,
म मेरो लाइफमा म कमाउन जाम कि जे गरौँ, तपाईँले के चाहन्छ?
आमाको सम्पत्ति कसले खा र?
आमाको सम्पत्ति कसले खान्छ र? त्यसै नहुने नहुने दिमाग खराब नगर्नु के।
नहुने र हुनेको कुरा होइन, आमाको सम्पत्ति खाएपछि,
मान्छे के मुडमा हुन्छ, तपाईँ के कुरा गर्नुहुन्छ?
आमाको सम्पत्ति खाएपछि आमाको ऋण तिर्ने नि कर्तव्य हो।
गाउँले त भन्थे यो सुनिता त एकदम ए काम नलागेको दिमाग खराब गरेपछि मान्छेको भन्थे हो रहेछ।
त्यही त अनि तिमीहरूलाई त राम्रो भनेपछि त दिमाग खराब भइहाल्छ नि।
राम्रो के राम्रो भन्नु हो, राम्रो भन्नु हो।
काम गर भनेको नराम्रो हो?
ए काम अनि तपाईँले भन्नुपर्छ।
कसले भनेर गर्छौ त?
ए तपाईँले, मैले बाउ आमाले भनेको त मान्दिनँ, तपाईँले भनेको मान्छु।
ए कसले भनेको मान्छौ त नि?
कसले भनेको? म जसले भनेको भए नि मान्छु।
मान्छौ हरामी एक नम्बरको।
आफै हरामी होला नि, अर्काले त्यसै हरामी नभन्नु है तपाईँले।
झन् काम लगाइदिन्छु भन्दा त झन् ठुल्ठुलो कुरा गर्ने हैछ।
काम लगाइदिन्छु, तपाईँले लगाइदिएर म काममा लाग्ने जस्तो लाग्यो?
दुःख नबुझ्ने मान्छे हैछ एक नम्बरको। यो बाइक नि मलाई शङ्का त शङ्कै लाहा, अब हेरौँ
दुःख नबुझ्ने। हेर्नु न हेर्नु, गएर पुलिसले लिएर आउनु, मेरै घर लिएर आउनु।
ल्याउँछु म त उस्तै पर्ने हो भने।
पुरा नेता जस्तो के पुलिस जस्तो पुरा ए सबै कुरा कहिले काम लगाइदिन्छु रे, कहिले चाहिँ अब बाइक चोरेको के गरेको त आफूले त कोही यो प्रधानमन्त्री जस्तो मान्ने, सेवा गर्दै हिँड्ने जस्तो लाग्दो रहेछ क्या आफूले। एउटाले बोलाइथ्यो त्यो भने आइनी फेरि के गर्नु पर्यो, एकछिन कुर्न पर्यो। अब सुनिता आउँदा अब घर जानु लागेको त भन्दै थियो, आउन त अर्कै कामले आइएको। अब एकछिन कुर्न पर्यो। त्यसको बुढाले पनि देखेको थियो, केही भन्यो कि के गर्ने, अब बुझेर मात्र जान फेरि गाउँतिर ए हल्ला चल्यो भने त फेरि नराम्रो हुन्छ। अब म पनि एउटा छोरा भएको बिहा भएको मान्छे, फेरि घरबारै बिग्रेला,
अब सुत्छु भने निन्द्रै लागेन, के सुत्नु। अब यो नाइट जागिर पनि अब छोडिदिनु पर्यो। यो जागिर खान पनि अब राम्रो, एउटा हिसाब त राम्रै हो, तर म छोडिदिन्छु, कामसाम के गर्दिनँ। यही कुरा सुनिता बहिनीलाई भन्न आएको, घरमा त रहेनछ, कहाँ गयो होला बहिनी, कतै बाहिर गएको हो कि के गर्नु। जागिर खाएर पैसा कमाएर आफ्नो श्रीमती राम्रो राख्नु पर्यो भने धारणा कोसिस धेरै गरेँ, तर म जाँदाखेरि आउनु घर आउँदाखेरिमा त मान्छे पो ल्याएर राख्दो रहेछ त। त्यस्तो हुन्छ, आफ्नो बुढा कहाँ काममा गएको छ, खायो कि खाएन, राति अब कस्तो अब सुत्नु पाउँदैन त्यही ठाउँमा भनेर गुनासो पोखेर गरेर दुःख गरेर भोगेर बस्नु बेलामा झन् म मेरो खै के हो क्या मेरो बुढीको आनी बानी, अब सबै जागिर छोडिदिन्छु, खै बहिनी कहाँ गयो होला नि, रहेनछ। एकछिन त बस्नु पर्यो, बा आउँदै हो कि आउँदैछ भने के जानु भनेर भने। कहाँ गयो होला, बारीतिर पनि कहीँ देखिँदैन। आइया कहीँ यता पछाडि छ कि छैन, कहाँ गयो रहेछ। फेरि साँझ त लगाएको छैन घरमा, ढ्याप्पको मात्रै ढोका।
दिमाग खराब भयो यार, के गर्ने।
ए कति बेला आइपुग्नु भयो नि?
ए बल्लाइस त कतिखेर आउनु नि, अघि नै आएर यहाँ मेरो कम दिमाग खराब गरी त्यो सुनिताले।
बल्ल त हो त। अब तिम्रो सुनिताले दिमाग खराब गरी, अब मेरो चाहिँ उहाँ पहिले दिमाग खराब गरिसक्यो। अब भरेबाट नआउनु
हो त्यही त, मलाई अब त्यो सुनिताले नि आएर झन् मलाई के टेन्सन छ। अब सुनिताले आएर ए नाना थरी सुनाएर गई, के भयो तेरो पहिले के थाहा पायो?
थाहा पाएर त गाली गरेर कस्तो गर, अब भरेबाट नआउँदा हुन्छ।
त्यही त, अब मलाई त कस्तो डर डर लागिरहेछ। अब कतै गाउँमा त्यस्तो हल्ला हुने जस्तो त छैन।
अब होला नि त, बुढाले उहाँ थाहा पाएर कति धेरै गाली गर, तिमीलाई त्यही भएर अलि अगाडि नै जाऊ भन्दा नि मानेनौ। अब
त्यही लेखे रहेछ र नमानेको रहेछु मैले, त्यही भेट्न लेखे रहेछ।
भरेबाट अब घरमा नि नआऊ, अबबाट भेट्ने होइन।
आउँदैन आउँदैन,
गाली गर्नु जति गरे
कुन्सा मलाई रहर लाएर आए जस्तो नि गर्ছি।
कति न अहिले फेरि चाइन्जेलको भाँडो चाहिसकेपछि ठाडो कुरा चाहिँ नगर है।
धेरै ठुल्ठुला कुरा नर है त पनि अहिले।
अनि के त, अनि कुन सा मलाई रहर लागेर, रहर नभएदेखि किन आएको थियौ त नि?
कुन्सा रहर रहर नभए तैँले बोलाएर त आएको नि, मेरो पोइ छैन आऊ अहिले भेटौँ, कस्तो याद आइरहेछ भनेर त आए।
कुरा गर्ने त्यही त, आफू उहाँ जतिखेर फोन गरे गरे गरेर आउने अनि ठुलो कुरा गर्ने फेरि अहिले।
गरे गरे।
यहाँ सुन, यो तिमीलाई बाइक किनिदिने बेलामा त्यत्रो मेरो बुढाले कमाएर किनिदिएको सुन बेचेर बनाएको हो, त्यो पैसा चाहिँ फिर्ता ल्याऊ।
ए अब आएर पैसा फिर्ता ल्याऊ।
अनि के त, अब दिन पर्यो नि तिम्रो।
ए
अनि यत्रो बाइक किन्ने बेलामा चाहिँ ऊ बेला म्याउ म्याउ गरेर लियौ, अनि कसले दिन्छ त नि तिमीले लिएको पैसा तिमीले नदिएर?
ए त्यसो भए मैले किन दिने? अब तेरो पोइले भन्, मैले किन दिनु पर्यो?
पहिले दिन्छ, पहिले मान्छ।
अँ तैँले
के तिमीलाई दिएको थियो भनेर मैले भन्ने?
भन् जे गर, त्यो मेरो मतलब बाइक मेरो नाममा छ।
मेरो बुढाले दुःख गरेर खाइ नखाइ गरेर ज्यामी काम गरेर
ज्यामी काम गर, खाइ नखाइ ज्यामी काम गरेर सुन बनाएको भनेको त मसँग किन लाग्तिस् त?
बनाएको सुन।
पोइ हुँदा हुँदै मसँग लाग्ने
अहिले ठुल्ठुलो कुरा नगर है, अहिले फेरि तिमी कति न जित्न नखोज,
ठुलो कुरा त नगर, जित्न के जित्न नखोज, धेरै ठुल्ठुला कुरा नगर। यो बाइक मेरो नाममा छ, हेरौँ तैँले कसरी त्यो गर्दो रहेछस् हेरौँ।
तेरो नाममा भर हुन्छ।
अनि के
अर्काको सुन बेचेर चाहिँ पैसा लिएर उ गर्ने अनि अहिले ठुलो कुरा गर्ने।
ल ल मेरो नाममा छ, मेरो नाममा भएर हुन्न भने ल देखा त के गर्छिस्, ल हेरौँ। पाउँदै पाउनिस्, सुन नि पाउनिस्, यो बाइक बेचेर पैसा नि पाउनिस्।
ए ठिकै छ, त्यस्तो तिमीले मसँग च्यालेन्जै गर्न खोजेको भएदेखि मैले पनि त्यही हिसाबले चल्छु नि त।
गर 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 हेरौँ के गर्छौँ। धेरै ठुल्ठुला कुरा गर्दो रहेछ पुरा। आजकल त के भएको, पहिला चाहिँ ए माया गर्छु तिम्रो लागि ज्यान दिन्छु भन्दै सुन बेचेर किन्दी, अहिले त ऊ ठुल्ठुला कुराहरू चाहिँ अझ हेरौँ नि कतिको के गर्दो रहेछ। पोइ हुँदा हुँदै अर्कासँग नाठोसँग लाग्ने आइमै नि कुन सा गतिलो हुन्छन् र। जानु पर्यो अब के गर्नु।
तपाईँहरूको यही बानी छ र मलाई जागिर लगाइदिन मन लाग्दैन के। हिजोको दिनमा जे भए पनि म जागिर गर्छु बहिनी, एउटा जागिर लगाइदेऊ भनेर पछि पर्नुभयो। अब जागिर गरेको 2 दिन भएको छैन, अब फेरि जागिर छोडिदिन्छु त्यही भनिदिनु, खबर पुऱ्याइदिनु, के भन्छन् मलाई?
हेर जागिर खान जाँदाखेरि एकदम एकदम राम्रो थियो के काम त,
राम्रो थियो त, राम्रै होस् भनेर जागिर लगाइदिएको हो नि त।
काम एकदम राम्रो थियो। घर आउँदाखेरि मेरो बुढीले मान्छे राखेर रहेछ क्या घरभित्र
राखोस् त, अब के भयो त?
राखेको छ। के भयो, छोरा मान्छे पो भनेको मैले,
ए अनि के गर्यौ त? रङ्गे हात भेट्यौ?
रङ्गे हात भेटेर त्यो अनि यही कुरा भन्न आएको त तिमीसँग।
अनि केही गरेनौ फेरि तिमीले?
बुढीलाई गाली गरेँ, त्यसलाई गाली गरौँ भनेको फुत्तै भाग्यो। भागेर गएपछि
को हो त त्यो मान्छे चाहिँ?
यही गाउँकै त हो नि
को?
कमल।
ए आमा, तिम्रो बुढीसँग?
अनि
धिक्कार जाओस्।
किन आएको यो मान्छे भन्दाखेरिमा घरमा, उसको घरमा चिया के अरे चिनी छैन अरे, चिया यो चिया खान आएको यहाँ भन्यो भने उसको घरमा चिया पाक्दैन र उसको घरमा चिनी हुन्न भनेर गाली गरेँ।
अँ अँ
त्यो नभएर क्या यहाँ खान आएको भनेर भन्छ।
ए आमा,
त्यही भएर अनि काम एकदम राम्रो थियो।
के भयो कि त त्यो बिना चाहिँ? अनि के भयो कि त?
खै के भएको के भएको।
अनि तिमी चाहिँ अब बुढी त्यही अन्त लाग्छ भनेर कामै नगरी बस्ने
ए बाबा आएर राम्रो र हिसाबमा बसे त हुन्थ्यो नि हो। अब बहिनी छेउमा के बोल्नु के, अपराध कुरा हो क्या यो। अब पापै कुरा भए पनि अपराध जति गङ्गाजी बगेर लगाओस्, कपडा लाउनु निस्केको थियो के।
हो? पापै कुरा त्यही त नि, त्यो त मैले बुझेँ के अपराध गरे उनीहरूले, पाप गरे। अब के तिमी चाहिँ स्वास्नी अन्त लाग्छ भनेर त्यो स्वास्नीलाई कुरेर बस्ने?
अब के गर्नु, के जागिरै जाने फेरि?
हे भगवान, तिमी जस्तो छोरा मान्छे नि फेरि यो दुनियाँमा रहेछन्। हाम्रा बुढाले त्यस्तो थाहा पाउँथे मेरा बुढाले भने त लात्ताले हानेर लहरिदिन्थे मलाई त।
ए बाबा अब मैले पनि
यहाँ कति दुःख गरेर बस्दा कोही छोरा मान्छेसँग यसो बोलेको थाहा पायो भने त उहाँ मार्ने जस्तो गर्छन्। तिमी त रङ्गे हातै भेट्दा नि बरु जागिर छोड्ने, स्वास्नी चेप्ने, तर नछोड्ने रहेछौ। त्यही भएर पो बिनाले त्यस्तरी टाउकोमा टेक्दिरहेछ। म त अचम्मै परेँ, उल्कै परेँ, भगवान यस्तो लोग्ने नै रहेछन् यो दुनियाँमा।
अनि फेरि म जागिर खान जानु त
नजाऊ अब, स्वास्नी कुरेर बस तिमी अब।
सस्तै मान्छे पनि त बुझ्नु पर्ने नि त यो कुरामा। बुढो उता काममा गएको छ भनेर भने
अनि केही पिट्ने पाट्ने गाली गर्ने केही गरेनौ?
के पिट्नु अब त्यस्तालाई गाली चाहिँ म डर गरेँ
अरे लौ लौ लौ, जय जय होस्, तिमी जस्तो बुढा पाउन नि बिनाले नि भाग्यमा केही न केही धर्म कर्म गरेरै आइथी होला र पाइकी होला त।
कराएँ।
त्यसै जस्ता पाए त्यस्तैले
यसो एकचोटि सम्झाइदेऊ न क्या बहिनी, सम्झाइदेऊ, सम्झ्यो भने सम्झिहाल्यो भने म जागिर फेरि म जान्छु के।
हो त। त्यो कमललाई मैले सेक्युरिटी गार्डमा जागिर खान जा भनेर भन्दाखेरि त माने थिएन त्यसले त, त्यही भएर पो नमाने रहेछ। अब तिमी तिम्रो बुढीले जति सतरङ्गी खेलाएर हिँड्यो नि तिमीले छोड्न नसक्ने रहेछौ त। बरु अब एउटा पसल खोला, पसल खोलेपछि बुढाबुढी सँगै बस्न नि पायो, तिमीले बुढीलाई दायाँ बायाँ पठाउन नि परेन, तिमी दायाँ बायाँ जान नि परेन, तिम्रो मन नि ढुक्क, बुढीको मन नि ढुक्क।
त्यही पनि एकचोटि सम्झाइदेऊ न भनेको के।
मैले के सम्झाउने हो र? अब गरी खाने पर्रो होला के रे, एक तिमीले स्वास्नीको स्वास्नीले तिम्रो थुतुनो हेरेर पुग्ने होइन, नपुग्ने भएपछि अब पसल खोलाऊ बसाऊ।
अब त्यही त गर्ने होला, पसल त खोल्ने होला, अब के गर्नु। त्यही पनि एकचोटि सम्झाइमा सम्झिन्थ्यो कि भनेर भनेको के अरे।
सम्झाउन्न म त के सम्झाउने हो र? अब तिमीले जागिर छोड्ने छ भएपछि दुनियाँका स्वास्नी सम्झाउँदै किन हिँड्ने हो र? मलाई के को खाँचो, गत न पतास आफ्नै दुनियाँ बिते।
त्यसो नभन्न बहिनी, अब मैले भनिहालेँ, एक दुई पल्ट भनिहालेँ, अब नाइट नभन न।
नमर्दा भएपछि त्यस्तै हो, मर्दाका सातवटा स्वास्नी हुन्छन् रे, नमर्दाका सातवटा जार हुन्छन् रे भन्थे के रे।
त्यही पनि त्यो हुने नहुने कुरा नगर न हौ।
हुने नहुने के हो र? हुने छ भन्ने कुरा भनेको। अब जति जाऊ जाऊ ल ल, अबबाट मलाई जागिर लगाइदियो भनेर थुतुनो किच्चाउँदै चाहिँ नआउने है, मैले भन्दैछु।
ल त गएँ म, त्यही भन्न आएको।
रिस उठ्छ मलाई फेरि। अचम्म यस्तो पनि लोग्ने हुँदा रहेछन् कसैका कसैका कस्ता कसैका कस्ता, भगवान्ले नि अचम्मै जोडी जुराइदिन्छन्।
अँ भन, किन बोलाएको?
किन बोलाउने हो र? तिमीलाई मैले अन्तिमचोटि भन्दैछु, त्यो खुरुक्क पैसा मेरो फिर्ता देऊ है। मैले फेरि राम्रो
ए तेरो पैसा मैले फिर्ता दिने?
अनि के त खाएपछि त दिन पर्यो त, लिएपछि त।
हेरमलाई किन दिनु? त्यो बाइक त मैले बेचेर आनन्द अर्को बाइक निकाले।
अब अर्को किन कि घरको किन कि जेसुकै गर, मेरो लगानीले किने हो नि त त्यो त पहिले त।
तेरो लगानीले हुन्छ, के प्रमाण छ तेरो लगानीले किनेको?
मेरो पैसा त चाहियो त। प्रमाण प्रमाण कुरा नगर, म यहाँ थार छु त, प्रमाण किन चाहियो अरू प्रमाण?
किन प्रमाण चाहियो नि, प्रमाण प्रमाण देखा बल्ल ल हुन्छ।
म हुँदा हुँदै। ए तिमीलाई प्रमाण चाहिने?
अनि प्रमाण चाहियो नि।
ल ठिकै छ, त्यसो भने तिम्रो घरमा गएर मैले सबै घर परिवारलाई भनेर मैले उ गर्छु। अनि कसरी नदिने रहेछ हेरौँला।
हेरम के गर्दो रहेछ हेरम। ल जा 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 घरमै जा, त्यो हेरम।
तिमीले साँच्ची मसँग न्यु खोजेकै हो?
न्युै खोजेको, ल जा त हेरम के गर्दो रहेछस्।
जान्छु मैले गर भन्छु, किन भन्दैन मैले?
ल जा, म त केही तेरै घरबार बिग्रिन्छ, जा न।
ए मेरो त जसरी बिग्रिसक्यो, मेरो अब के बिग्रिन्छ?
ए बिग्रिसक्यो,
मेरो बुढाले थाहा पाइसकिहाल्यो, थाहा नपाउनु।
धेरै ठुल्ठुला कुरा नि त्यहाँ। मेरो घर त गएर हेर, मेरो घर त गएर हेर, मारेर फालिदिन्छु मैले, जान नभ्याउँदै।
मेरो घर बिग्रिसक्यो, अब तिम्रो पनि बिगारिदिने हो मैले। लु त मारेर फालेको हेरौँला। तिमी मात्रै मान्छे हो, म मान्छे होइन, मैले मार्न सक्दैन?
ए ल मारेर हेर त, ल ल मलाई मारेर हेर त, पहिला गएर त हेर, तेरो त के गर्छु।
तिम्रो मात्रै हात छ। लु तिमी पनि मारेर हेर त। जान्छु म त, किन जाँदैन, गर भनिदिने हो म सबै घर परिवारलाई भन्छु।
जाँदै नपुग्दै मैले ढुङ्गाले हानेर मारिदिन्छु।
हान्छस् ढुङ्गाले।
मैले त ढुङ्गाले हानेर यस्तो मारिदिन्छु नि। ठुल्ठुला कुरा गर्दो रहेछ, हेरम के नाप्दो रहेछ हेरम गएर पनि। ए ठुल्ठुला कुरा गरेछ, मेरो त यहीले मलाई पागल बनाउनुलाई के दिमाग खराब गर्छ, कहिले के भन्छ कहिले के भन्छ। कुन बेला बौलाएर यस्तासँग त्यो गर्नु फस्न पुगेछु। स्वास्नीले भन्दा त यसले मलाई टेन्सन दिन लाग्छ धेरै। के गर्नु, कुन दिन यस्तासँग फसेछ यो काम नलाग्ने आइमीसँग। यसकै अझ गरगहना बेचेर मैले फेरि किन्न पर्नु के तेरिका। अब के गर्नु, अब यसलाई दिउँ भने त्यो पैसा फेरि छँदै छैन। अब यो साधन बेचेर अब तिरौँ भन्ने भने यो आउँदै आउन त्यति। अब हो के कुन दशामा फसेछु, अब देखा जाला जेसुकै होला।
बाबु आऊ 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 सानो मान्छे आऊ आऊ, को खाइ को खाइ को खाइ।
आन्टी के गर्दै हुनुहुन्छ?
हजुर
भित्रै हुनुहुँदो रहेछ, म त बाहिर हुनुहुन्छ कि भनेर हेरेको देखिनँ।
हजुर,
तपाईँसँग एउटा सल्लाह गर्न आएको क्या आन्टी।
ए के सल्लाह हो र?
के सल्लाह हुनु नि, तपाईँको छोरोले मसँगबाट पैसा लिएको त के भन्ने, सुन लिएको थियो अस्ति नै बाइक किन्ने भनेर, अहिले फेरि दिँदै दिएन।
लौ बाबु ल। हजुर,
हेर्नु न के गर्ने होला म त।
सुन के को आधारमा देऊ त तिमीले मेरो छोरालाई?
अब के को आधारमा दिने नि, अब यसो भेट्ने कुराकानी हुन्थ्यो, अनि त्यही भएको कारणले गर्दाखेरि उसलाई नि अब ए बाइक किन्न मन लाग्यो मलाई, त्यही भएर देऊ न भनेर भन्यो।
बाबु
अब होला तानी भनेर दिइहालेँ। हेर्नु न अहिले त दिँदै दिँदैन, कतिचोटि मागिसके दिन्न। अब तैँले के आधारले उ गर्छस् गर भनेर भन्छ।
त्यत्रो सुन जस्तो कुरा तिमीले केही आधार बिना त्यत्तिकै किन दिएको हो र त्यसलाई?
अब आधार त्यो बेलामा आधार चाहिन्छ जस्तो मानेन आन्टी। अब के गर्ने त नि, बिग्रिने बेलामा बुद्धि नहुने रहेछ। ऊ कता कता गर, उफ पोख्यो के हो,
बाबु आऊ ल ल ल सानो मान्छे, को खाइ को खाइ।
यता आऊ, कस्तो चकचक गर्ने रहेछ फेरि। मैले त्यस्तो उ गरेर त नदिएर त तपाईँहरूलाई दिएको छ भनेर माग्न आएको होइन। हेर्नु आन्टी, तपाईँको छोरा हो, अब सम्झाइदिनु।
मैले सम्झाएर मान्छ र त्यसले? मलाई त तिनी कुरा थाहा पनि थिएन, घर सल्लाह भएको पनि होइन, मसँग तिनी कुरै केही गरेकै छैन छोरा।
अनि तपाईँको छोराले अब तपाईँले भनेको नमानेर कसले? अब तपाईँसँग कुरा नगरेर कोसँग कुरा गर्न जाउँ त नि आन्टी? अब तपाईँको छोरालाई म अर्काको स्वास्नी हो ऊ भन्दा भन्दै थाहा पाउँदा पाउँदै मलाई मायाजालमा फसाएर उ गरे हो।
तिमीलाई पनि त्यसको घरमा श्रीमती छ, छोरा छ भन्ने थाहा हुँदा हुँदै किन हो र त्यस्तो गरेको?
थाहा त भएको हो त नि, अब के गर्ने, बुद्धि बिग्रेपछि त्यस्तै हुने रहेछ त नि, बल्ल अहिले बुद्धि आउँदैछ।
मैले के गरौँ त?
अब के गर्ने, मेरो पैसा चाहिँ फिर्ता दिनु।
बुद्धि नपुऱ्याएर
मेरो बुढाले उहाँ अब ए
यता मेरो छोरोको घरबार पनि बिगारिदिने त्यस्तै गरेर तिमीहरूले आफै जान हो। तिनी कुरा त मलाई थाहा छैन।
मेरो मात्रै गल्ती छ, तपाईँको छोराको चाहिँ गल्ती छैन। तपाईँको छोराले आफ्नो स्वास्नी छोराछोरी छ घरमा भन्ने जानेन, देखेको थिएन।
गल्ती त दुइटैको हो। अब गल्ती गर्ने मान्छेले आफै
सम्बन्ध घर परिवार बिग्रिनुमा के छोरी मान्छेको मात्रै हात हुन्छ, छोरा मान्छेको हात हुँदैन? छोरा मान्छे नभएदेखि छोरी मान्छे एक्लैले त्यस्तो ऊ हुन्छ?
हुन्छ हुन्छ दुइटैको। अब तिमीहरू आफै जान, मलाई यिनी कुरा थाहा छैन। मेरो यति राम्रो नाति छ।
मेरो बुढाले अब कामसाम सबै छोडेर अब पसल गर्ने हो, त्यो सुनले भनेर भन्यो भने तपाईँको नाति फेरि एकछिनमा बस्ने रहेछ। त्यस्तो भनेर भन्यो भने छन्, अब मैले के भन्ने, मलाई त जसरी हुन्छ मेरो अब कि त पैसा चाहियो, होइन भने म त यत्तिकै त छोड्दैन, मेरो त्यत्रो पैसा कहाँ छोड्छु।
आऊ बाबु आऊ,
अहिलेको उहाँ 3 लाख 3.5 लाख तोलाको सुन छ,
मैले दिन सक्ने कुरा होइन, मैले दिन पनि सक्दिनँ, मैले दिन पनि दिन्न। अब त्यही छोरालाई भन, मलाई नभन नानी।
के गरिसक्यो हेर्नु न यहाँ। अब छोरालाई त भनेर त अनि छोरालाई भनेर पार नलागेर छोराले नदिएको भएर।
मलाई सोधेर दिएकी पनि होइन हौ, छोरासँगको व्यवहार हो, छोरैलाई भन।
अब तपाईँको छोराले बाइक नकिनेको भए नकिनेको छ भन्नु क्यारे, बाइक किनेकै छ ऊ, त्यही मेरै पैसाले किनेको। तपाईँले सोध्नु भएन कहाँबाट ल्याएको छ, ल्याएर किनिस् भनेर सोध्न सक्नु भएन?
मैले कमाएर किने भन त उसले त अब
अब कमाएर, अनि तपाईँलाई थाहा छैन काम के गरेको छ र त्यसले कमाएर किन्नलाई
काम त गर्छ त।
के काम गर्छ? त्यही मसँग राति बस्न जाने काम गर्छ, त्यति नै हो, अरू त केही पनि गर्दैन।
के अब त्यो त खै अब त काम गर्न जान्छु भनेर जान्छ क्या र अब तिमीसँग बस्छ कि काम गर्छ त्यो त मलाई के थाहा।
तपाईँहरू पनि जे जे भन्यो त्यही त्यही ऊ गर्ने रहेछ। के थाहा र कुथाको कुरा नगर्नु हेर्न आन्टी, जसरी हुन्छ मेरो पैसा चाहिँ फिर्ता दिनु, होइन भनेदेखि मैले त फेरि निको मान्दैन, जसरी हुन्छ मेरो पैसा त लिएरै छोड्छु मैले त।
मैले कहाँबाट दिने हो तिमीलाई पैसा? पैसा दिने बेलामा मलाई सोधेर दिएको थियौ र? मसँग हुने नहुने कुरा गर्न नआऊ यहाँ आएर।
अनि के भयो त अब पसल गर्ने कुरा के भयो? बुढी उता लागेको छोडी कि छोडिन? गाउँघरको कुरो सुनेपछि फेरि जान्न मन लाग्दो रहेछ, के गर्ने?
अरू के हुनु नि, सुन जति सबै त्यो केटालाई दिएको रहेछ।
ए कमललाई?
अनि
ए निरामा, ए तिमीले चाहिँ सुन बेचेर राख्ने भन्ने सोचेको?
पसल राख्ने त सोचै थिएन नि त। अनि अरू उपाय के छ त, त्यसलाई सुन बेचेर त राख्नु खोजेको नि त,
ए सुन फेरि ल र केटालाई दिएको हैछ।
सबै दिइसकेको रहेछ।
अचम्मै रहेछ तिम्रो स्वास्नी पनि, खै म त अचम्मै परे।
यो हुनलाई होइन नहुनुलाई मटी छोएको होला नि त।
त्यस्तो गर्दा नि तिमीले फेरि स्वास्नी छोड्न नसकेको देखेर म फेरि अचम्मै पो परेछु। दुनियाँ इधरको उधर भयो भने तिमीले स्वास्नी छोड्न नसक्ने रहेछौ।
भइनि
राम राम, तिमीलाई नि ढोग्नै पर्ने मान्छे रहेछौ रहन चाहिँ। म त त्यही बुझ्न आएको, ल गएँ त्यो रचनालाई भेटेर अलिअलि कुरा त गर्दै थिएँ। अब तिम्रो स्वास्नीलाई त भेटे होइन, आफ्नो पैसामा है तिम्रो पहिले यस्तो गरेर रहेछ भनेको त रचनाले त पत्याइने मेरो कुरा त। मेरो बुढाले कहाँ त्यस्तो गर्छ, के सोच्नु भयो मेरो बुढालाई? अर्काको हुँदाखाँदाको घरबार गर्ने बिगार्ने, तपाईँ नेतिनी जस्तो भएर हिँड्ने भनेर मलाई त रिस चिन्छ।
के को पट्याउनु,
तिमीले चाहिँ गएर भन अनि पत्याउँछन्, मेरो त पत्ताएनन् कुरा। म गएँ, मलाई यहाँ ढिला भयो, कुरा बुझ्न नि मन लाग्छ।
त्यत्रो सुन सबै कमललाई दिई पसाएको। अब पसल राखौँ भन्नु धेरै मन भएको थिएँ, खोइ अब के गरेर पसल राख्ने, अब भएको सम्पत्ति अब छैन, अब त्यतिको पसल राख्छु भन्ने कुरो भएन, पैसा त चाहिन्छ।
छोरा तिम्रो चाल के हो यस्तो? एउटी नानी आएर यहाँ कराउन आइदिन् मसँग।
को नानी आइ फेरि त्यसै गराउनु,
को नानी आउने, कोसँग लागेको थियो तिमीलाई थाहा होला नि।
मलाई त कोहीसँग लागे जस्तो।
को नानी हो यहाँ आएर मैले सुनिदिएर तपाईँको छोराले बाइक किनेछन्, मलाई त्यो पैसा
बाइक किनेछन् रे,
ए बिना, ए त्योसँग थोरै लागेको हो, त्योसँग त्यही यसो
चाहियो।
नलागेको भएर यहाँ के के भन्न आएको थिइन्। रातभरि मैसँग बस्छ रे,
है। अब त्यसले त बढी घुमाएर फसाउनु खोजे जस्तो लाग्यो मलाई।
किन फसाउन खोज्ने?
म त त्यही सुन चाहिँ यसो मागेको थिएँ, तपाईँले यो सुन दिनु, म तपाईँले एक तोला यसमा थपेर दिन्छु भनेर चाहिँ मागेको थिएँ,
रातभरि हराउनेको कारण त त्यही रहेछ, त्यही आइमाईसँग लागेर पो रहेछ।
लागेको होइन भन्नु पनि
मलाई त थाहै थिएन यिनी कुरा, मम्मीले भनेर। अघि त्यही आइमाई आएको थियो, अनि मम्मीले मलाई भन्नुभयो, अनि बल्ल थाहा भएको।
घरमा यति राम्रो श्रीमती छ, छोरा छ, किन यस्तो गर्छस् त कमल त?
छोरा छ, यस्तै हो भने म यहाँ बस्दैन। अब यस्तै हो भने म यहाँ अब बस्दा नि बस्दैन।
यति राम्रो घर परिवार तैँले घर बिगार्नलाई हो त्यस्तो अरूका बुढीसँग अर्काको बुढी हो भन्ने थाहा हुँदा हुँदै सुन माग्ने, छोरा मान्छे होस् मागिस्, अब कमाएर तिर्न पर्यो जसरी हुन्छ, चाहियो मलाई जसरी पनि भनेपछि
अर्थ त तिरौँला नि, के छ र।
त्यस्तो कहिल्यै गर्न हुन्न नि अर्काको पैसा।
अहिले यिनको ठाउँमा म हुन्थ्यो भने मलाई काटेर मारेर फालिदिन्थेँ, आफ्नो चाहिँ होइन अझैसम्म रे गरेर नि
अनि भएको भए पो भन्ने त, मैले त त्यही सुन मागेको, सुन मैले लोभ देखाएको, मलाई बाइकको रहर लाग्थ्यो, अब आमाहरूले किनिदिनु भन्दा नकिनिदिने, त्यही भएर सुन सुन
भएको भएर जो त्यतिकै कोही आउँछ, कमाउन जान पर्यो नि, अरूसँग सुन मागेर भयो।
तपाईँको सुन दिनु, म एक तोला थपेर पछि तपाईँले दिन्छु, तपाईँ फाइदामा पर्नुहुन्छ भनेर मागेको।
अहिले खैदिएको त खैदिएको अहिले।
कस्तो कुरा गर्छौ छोरा,
अब त्यही दिने क्षमता नभएर त हो होइन।
अनि क्षमता भएर माग्न पर्ने नि, कमाइ धमाइ केही छैन, सुन माग्ने कसले नि।
तिमीलाई हुर्काएर ठुलो बनाएर यत्रो लाखे जवान बनाएर कमाएर बाइक किन्ने हो कि आमाकै आश गर्ने हो? आमाले कहाँबाट कमाएर दिने हो बाइक किनिदिने?
है म त अब आमा बाबुले जस्तो गर्छन् कि भनेको
यत्रो छोरा भइसक्यो, केही कमाइ धमाइ छैन।
हल्लेर बस्ने, केही काम नगर्ने अनि बाइकको सपना देख्ने घरमा बसेर, त्यसरी हुन्छ र? मेहनत गर्न पर्यो नि।
मिहिनेत गरेकै हो।
अब बुढेसकाल लाग्यो हाम्रो, तिमीहरूलाई हुर्काउँदा पढाउँदा अब हाम्रो कमाइ पनि अब के नै छ र? अब त तिमीहरूले कमाउनु पालो आयो। अहिलेसम्म पनि आमाले कमाएर बाइक किन्ने हुन्थ्यो भन्ने आश गर्ने, अनि कङ्ग्रेसका बुढीका पछि लाग्ने, को छन् अलि धनी,
अझ राति कहाँ गएको थियो भन्दा कहाँ जाने, काम गर्न गएको थियो के के भन्दै बाहना पार्ने, त्यस्तो पो रहेछ चाला त। रातभरि आइमेसँग।
भयो भयो, अब धेरै कुरा नगरौँ।
कुरा नगर भनेर भएन। पैसा मलाई चाहियो, पैसा चाहियो, मेरो श्रीमानले गाली गरेछ भन्न आइथी त्यो बिना नानीले। अब के गर्छस् आफै जान, मलाई थाहा छैन यिनी कुरा।
अघि सुन्ता दिदीसँग नि भेटेको थिएँ, अघि सुन्ता दिदीले नि उता के अरे तेरो पोइ यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो, म त होइन भनिरहेको थिएँ, म त विश्वास गरेको थिएँ तिमी माथि। त्यही नि दिदीले तिम्रो होइन, तिम्रो विश्वास भरम छ, त्यो उता तिम्रो बुढा उता बिनासँग लागेछ यताउति भन्दै हुनुहुन्थ्यो। नवीनले नि रङ्गे हात भेटेको, रबिन भन्छु, नवीनले फेरि उता सुन्ता दिदीलाई भनेको, अनि दिदी फेरि मलाई आउनुभएको थियो भन्न, म त विश्वासै नगरेको। अहिले फेरि मम्मी घर आउँदा त मम्मीले नि उही कुरा भन्नुहुन्छ, अनि बल्ल पो विश्वास गरेको।
ए तिम्रो सरले पैसा खानलाई त्यो कुरा गराएको, मलाई फसाउन।
पैसा खानलाई यस्ता यस्ता यस्तासँग त म त बस्नु पनि छैन। छोरा सुतेछ, म त निस्किन्छु यो घरबाट, अहिले छोरा सुतेछ बाहिर गएर बस्छु, अहिले उठाउ भने म त यो घरमा बस्नु छैन यस्ता।
हात चाहिँ नहाल है, हात चाहिँ नहाल, हात हाल्दो रहेछ। जान के हुन्छ त गएर के नै हुने रहेछ।
अझ त गएर के हुन्छ र भन्दो रहेछ। त्यति राम्रो घर परिवार र श्रीमतीलाई बिहा गरेर ल्याइस्, छोरा छ त्यति राम्रो, के हुन्छ र भन्छस्? तँलाई लाज लाग्दैन?
अब लाज लाग्ने भए त त्यस्तो गर्दैन थियो होला नि।
त अर्काको बुढी ल्याएर राख्ने होस् यो घरमा?
अर्काको बुढी त किन लिउँ,
अब त घरको बुढी निस्केपछि त ल्याउने त होलास् नि।
किन ल्याउने? अब म ल्याउँदै ल्याउन, अब त्यस्तै बस्छु।
के अरू तिर्छस् त त्यसको ऋण?
अब जेसुकै गर्छु अब यस्तो धेरै कुरा गर्नु, म त टेन्सनमा छु, झन् तपाईँ पनि टेन्सन लिनु कुरै गर्नु त लाग्यो।
अचम्मै छ मेरो छोरोलाई के बुद्धि भुटेको होला मेरो छोरोको। मेरो छोरा यस्तो छ जस्तो त लाग्ने थिएन, कहाँबाट यस्तो निस्को मेरो छोरो? कतै फसाएको हो कि साँच्चै हो कि? मलाई त विश्वास पनि लागेको छैन, मेरो छोरा त यस्तो खालको त होइन।
त्यसले त दिएन, त्यसको आमालाई भनेको छु, अब खोइ आमाले के गर्छिन्।
अब झुन्डेर मर, अब कि समुद्र गएर हाम फाल मर। यस्तो त म पसल राखौँला भनेर पसल भाटाभुङ्गो पार्यो, सपना विपन्न सपना पारिदियो। अब जागिर खाएको जागिर पनि छोडिहाले। अब झुन्डेर मर्छस् कि डुबेर मर्छस् मर। अब।
नछोडेको भए त हुन्थ्यो बुढा छोड्न त। अब के गर्ने, मेरै गल्ती हो हुन त।
अब आफ्नो घरमा यति सोझो पोइ हुँदा हुँदै ए दुनियाँलाई गतिलो होलान् भनेर सङ्गत गरियो। अहिले आफैलाई आफ्नै खुट्टामा पञ्चर हाने जस्तो भयो। त्यत्रो भएको सुन पनि गयो। यहाँसम्मको मलाई बुढाले गर्नु त मेरो बुढो त सोझो त सोझै हो, मेरै भाग्यले नै पाएको हो यतिको लाटो सोझो पोइ पाउनु त। यस्तो गर्दा पनि केही भन्दैनन्, अरूका लोग्नेहरूले भएदेखि मार्थे होलान् पिटेर, तर पनि मेरो बुढाले त केही भन्दैनन् जे जे गरे पनि। यस्तो बुढालाई घात गर्नु, यस्तो बुढालाई गर्नु त मेरो ठुलो भुल रहेछ। अबबाट त मैले कहिले यस्तो गर्दैन, खान नपाए बरु भोकै बस्छु, तर अरूका बुढालाई अरू छोरा मान्छेलाई यस्तो गरेर त मैले कहिले पनि अरूसँग यस्तो व्यवहार गर्दैन, अरूसँग सम्बन्ध राख्दैन। जे भए नि मेरो बुढा त भगवान् सरी नै रहेछन्। गर्नु गल्ती गरिहालेँ, पहिले सोच्न पर्ने रहेछ, पहिले नसोच्नाले गर्दाखेरि आज दुःख पाइयो। अरू त त्यस्तै हो, बुढाले बरु केही भनेनन् ठिकै हो, त्यो कमलसँग पैसा चाहिँ कसरी लिने होला?